अनावरण यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ। दर्शक महानुभाव, सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी यति बेला उदयपुर जिल्लाको लागि आइपुगेका छौँ र आज विशेष गरेर चाहिँ बेलटारमा कार्यक्रम रहेको छ र यो कार्यक्रममा चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ पनि धरानबाट आउनुभएको छ। दर्शक महानुभाव, यति बेला यहाँ तपाईँहरूले देख्न सक्छ भव्य स्वागतको लागि बसिराख्नु भएको छ।
विश्व नेता हुनुहुन्छ, त्यसैले तपाईँलाई यहाँ आइपुग्नु भयो, हामी धेरै खुसी छौँ।
दर्शक यति बेला उहाँलाई बिचै बाटोमा यहाँका जनताहरूले यति बेला भव्य स्वागत गरिराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ निकै भव्य स्वागत यति बेला धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङलाई बेलटारवासीले त्यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव, नगरपालिकामा यति बेला हामी छौँ।
फाइनली हामी यति बेला यो ऐतिहासिक व्यक्तित्व स्वर्गीय कृष्ण चाम्लिङ राईको शालिग अनावरण कार्यक्रममा यति बेला हामी आइपुगिसकेका छौँ। दर्शक महानुभाव, यति बेला हामी चौदण्डी नगरपालिका 6 चाम्लिङ चोक बेलटारमा छौँ। यति बेला उहाँका शुभचिन्तकहरू, उहाँका समर्थकहरूले यति बेला उहाँसँग फोटो खिच्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यता अहिले भने चाहिँ दर्शक महानुभाव फेटा लगाइदिने काम यति बेला भइराखेको छ। अहिलेसम्मकै भव्य स्वागत उहाँलाई हामीले यहाँका दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको देखिरहेको छु। स्वर्गीय कृष्ण चाम्लिङ राईको शालिग अनावरण कार्यक्रममा यति बेला मेयर साहब हुनुहुन्छ। यति बेला यहाँका स्थानीयहरूलाई हामी देख्न सक्छौँ।
हाम्रो झाँकी प्रदर्शनको कार्यक्रम रहेको छ। सम्पूर्ण स्टेज अगाडि रहनुभएका महानुभावहरूलाई स्थान खाली गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
जुन यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त यति बेला आम बेलटारवासीहरूलाई हामी देख्न सक्छौँ यहाँ।
र कलाकार भाइ बहिनीहरूलाई झाँकी प्रदर्शनले सुचारू गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
दर्शकवृन्द, यति बेला हामी कार्यक्रम स्थलमा यति बेला हामी छौँ र यहाँका स्थानीयहरूलाई हामी यहाँ देखिरहेका छौँ।
सम्पूर्ण कलाकार साथीहरूलाई झाँकी प्रदर्शनी सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो फोटो सेसनको कार्यक्रममा हामी कार्यक्रमको अन्ततिर गर्नेछौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हाम्रो कार्यक्रमको अवधि एकदमै छोटो रहेको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरूलाई सहकार्य गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कृष्ण चाम्लिङ राईज्यूको सपरिवार जनको तर्फबाट किराँत आइफा चौदण्डीगढी नगरपालिका समितिको तर्फबाट एकमुष्ट रूपमा नमस्कार टक्राउन चाहन्छु। आजको यस कार्यक्रमको पहिलो सेसन अतिथि आश्रम सफल र भव्य रूपले गर्छौँ। तसर्थ आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका निम्ति म धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म युवा समाजसेवी दिव्य लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म महिला समाजसेवी श्री उर्मिला राईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति इलाका प्रहरी कार्यालय बेलटारका इन्चार्ज श्री ओम प्रकाश प्रेमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति पूर्व बेलटार गाविसका अध्यक्ष श्री राम कटवालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, हामी आज पहिलोचोटि
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति जिल्ला खेलकुद सङ्घका अध्यक्ष श्री शीतल राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रममा सहभागी हुने मौका यति बेला मिलेको छ। दर्शक महानुभाव,
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति पूर्व वडाध्यक्ष वडा नम्बर 4 का पूर्व वडाध्यक्ष श्री चयन कुमार राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
श्रमका पिता मेयर हर्क साम्पाङलाई चाहिँ निमन्त्रणा आएपछि उहाँसँगै म आफूलाई पनि यहाँ आउने मौका आज एकदमै जुरेको छ र निकै भाग्यमानी पनि ठानिरहेको छु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति कान्तिपुर टिभीका पत्रकार भोजराज राईजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यो ऐतिहासिक व्यक्तित्व स्वर्गीय कृष्ण चामलिङ राईको शालिग
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल पत्रकार महासङ्घ रेफ्रीका सहसचिव श्री देवराज राईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
अनावरण कार्यक्रम हुँदैछ केही समय पछाडि र त्यस पछाडि मेयर हर्क साम्पाङ उहाँ आफूले पनि केही कुरा भन्नुहुनेछ, महत्त्वपूर्ण भनाइहरू राख्नु नै हुनेछ। दर्शकवृन्द,
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म उद्योग वाणिज्य सङ्घ चौरङ्गी नगरपालिकाका अध्यक्ष श्री कुमार नगेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राजनीतिक विश्लेषक श्री बलदेव प्रभाकर चामलिङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म पुना तुटफाला खोलाका अध्यक्ष श्री झप्पु राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म राज राई चौरङ्गी नगरपालिकाका पूर्व नगर उपाध्यक्ष श्री प्रतिभा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित अतिथिजनहरूलाई पनि यथास्थानमै अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
सानसाना बच्चाहरूले पनि यति बेला मेयर साहबसँग फोटो खिचाइराख्नु भएको तपाईँहरूले यति बेला देखिरहनु भएको छ।
हामीसँग हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यस्ततालाई मध्यनजर गर्दै म यो अतिथि आसन ग्रहण गर्ने क्रमलाई यही थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
स्वर्गीय कृष्ण चामलिङ राईको शालिग हामीले यहाँ देखिरहेका छौँ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यो शालिग केही समय पछाडि अनावरण हुनेछ, त्यसको लागि यति बेला पूर्व तयारी भइसकेको छ।
अबको हाम्रो कार्यक्रम भनेको राष्ट्र र राष्ट्रियतालाई सम्मान गर्दै राष्ट्रिय गान गाउनलाई तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र प्राविधिकमा हुनुहुने प्राविधिक दाइलाई पनि म राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। र पुनः यहाँहरू सम्पूर्णलाई यथा स्थानबाट उभिएर स्वर्गीय श्री कृष्ण चामलिङ राईज्यूको सम्झनामा एक मिनट मौन धारणको कार्यक्रम रहेको हुँदा सम्पूर्णलाई यथा स्थानबाट उभिएर मौन धारणमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। समय धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईज्यूको हातबाट शालिग अनावरणको कार्यक्रम रहेको छ।
10 मिनट यति बेला शालिग सोल्याउने काम यति बेला हुँदैछ।
र आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका निम्ति म आजका यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङज्यूलाई शालिग चढेर आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन पनि म
ऐतिहासिक व्यक्तित्व स्वर्गीय कृष्ण चामलिङ राईको शालिग अनावरण कार्यक्रम मिति 2081 1 महिना 24 गते सोमबार, स्थान चौदण्डीगढी नगरपालिका 6 चामलिङ चोक बेलटार। शालिग निर्माणकर्ता श्रीमती दिलकुमारी राई तथा दिखली पाछा परिवार, आयोजक किराँत राई आयोखा चौदण्डीगढी नगर समिति परिवार।
र आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङ राईज्यूबाट स्वर्गीय श्री कृष्ण चामलिङ राईज्यूको मूर्ति अनावरणको कार्यक्रम रहेको छ।
अनावरण यति बेला नगर प्रमुख मेयर हरकृष्ण